सागर र कान्छीलाई धेरै आपत्ति आइलागेको छ। आखिर सागर र कान्छीले कान्छीलाई उपचार गर्दा लागेको खर्च अलिअलि तिर्दै थिए, तर अन्तिममा आएर सागरलाई सबै पैसा आजै चुक्ता गर्नुपर्छ भनेर सागरलाई फोन आइसकिसकेपछि सागरले पनि सोचिरहेका हुन्छन् र आफ्नो गाउँमा गएर आफ्नै घर जग्गा जमिनहरू सहकारीमा धितो राखेर भए पनि तिर्नु पर्यो भनेर सागर र कान्छी सल्लाह गरेर सागर गाउँ जान्छन्। गाउँमा जाँदा ती गुन्डाहरूले पछ्याउँदै पछ्याउँदै गएपछि सागरले दुःख सुख आफ्नो घरमा जे जस्तो भएको खानेकुराहरू खुवाएर सागर सहकारीमा पैसा उठाउनको लागि आफ्नो जग्गा जमिन धितोमा राख्नको लागि गएका थिए। ती गुन्डाहरू बिहान उठ्दाखेरि सागरलाई नदेखिसकेपछि सागर भाग्यो भन्दै खोजी हिँडेका थिए र खोज्दै जाँदा बाटोमा सागर सहकारीबाट फर्किँदै गरेको भेटिसकेपछि सागरले तँ भाग्छस्, हामीलाई झुक्याएर हामी सुतिरहेको बेलामा तिमी भाग्न खोजिरहेको होइन भन्दै सागरलाई नराम्रोसँग कुटिरहेका हुन्छन्। त्यही क्रममा ती गाउँका सागरको मिल्ने सागर दाई श्याम दाई आइपुगेपछि श्यामले सागर भाइ तिमी कहिले आएको हो, मलाई केही थाहा भएन त, अनि किन के कामले आयो भनेर सोधिसकेपछि हेर्नुहोस् न श्याम दाई, मैले त चलाएको पैसा ऋण तिर्नुपर्ने, मैले जग्गा जमिनहरू सहकारीमा राखौँ भनेको सहकारीमा पनि राख्न नमिल्ने भयो बुवा आमा बिना, त्यसैले मलाई यो ऋण तिर्ने पैसा कहाँबाट ल्याउने यति धेरै भनेर भनिरहेका हुन्छन्। श्यामले म सहयोग गर्छु, मेरो जग्गा जमिन भए पनि राखेर तिम्रो ऋण तिरौँला भनेर श्यामले भनेपछि सागरलाई धेरै साहस आइरहेको हुन्छ। उता कान्छीले भने आफ्नो मित दाजुलाई फोन गर्नको लागि सागरसँग कुरा गरिरहेकी हुन्छन्, तर सागरले भने फोन नगर भनिरहेका हुन्छन् भने कान्छीले जबरजस्ती भए पनि आफ्नो मित दाजुलाई फोन गर्छिन्, तर ती फोन भने मित दाजुले नउठाएर मित दाजुको श्रीमतीको दिदीले फोन उठाइरहेकी हुन्छन् र आखिर ती धेरै बेरसम्म नबोलिसकेपछि कान्छीले शङ्का गरिसकेकी हुन्छन्। आखिर पहिलादेखि नै कान्छीले शङ्का गरेकी थिइन्, यो पक्कै पनि मित दाजुले फोन गरेर पैसा माग्नु भएको त होइन भन्दै कान्छीले म फोन गर्छु है मित दाजुलाई भनेर फोन गरेकी थिइन्, तर मित दाजुको श्रीमतीको दिदीले गुन्डाहरू लगाएर पैसाहरू उठाउन लगाएकी रहेछन् भन्ने सबै कुरा पत्ता लगाइन् कान्छीले। ती कान्छीले फोन गर्दा ती आफै हाँसेर निस्केकी छिन् र कान्छीले सत्य तथ्य कुराहरू सबै पत्ता लगाइन् र अब यो कुराहरू कान्छीले आफ्नो मित दाजुलाई के भेटेर या जे जस्तो गरेर भए पनि सुनाउँछिन्, सोध्छिन् होला। अब त्यो थाहा पाइसकेपछि मित दाजुले ती आफ्नो श्रीमती र जेठानी दिदीलाई के गर्छन् होला त ती कान्छीको मित दाजुले। र आखिर सागर र कान्छीलाई परेको बेला दुःख सुखमा साथ दिने मित दाजु अर्थात् विध्वंसले हरेक दुःख सुखमा साथ दिइरहेकै थिए, तर आज अन्तिममा आएर ती दुईजना विध्वंसको श्रीमती र दिदीले सागर र कान्छीलाई दुःख दिइरहेका छन्।